2060 सालमा तात्कालीन जिल्ला विकास समिति र नगर विकास समितिले 85 किलोमिटर लम्बाइ रहेको चक्रपथको योजना अघि सारे यता सुरु भएको चक्रपथ निर्माणको बहस अझै उस्तै छ। त्यसलाई परिमार्जन गर्दै 2070मा सडक विभागले 80 किलोमिटर लम्बाइ रहेको अर्को आयोजना अघि सार्यो भने 2072मा त्यसलाई पनि परिमार्जन गर्दै तात्कालीन जिल्ला विकास समिति कास्की, पोखरा उपमहानगरपालिका, लेखनाथ नगरपालिका लगायत निकायका प्राविधिकहरूको सहयोगमा वैकल्पिक द्रुत मार्ग हुने गरी 73.13 किलोमिटर लम्बाइ रहेको चक्रपथको गुरु योजना ल्याइयो। बारम्बार योजना परिमार्जन मात्रै भइरहने तर काम अघि नबढ्ने अवस्थाका बीचमा करिब 14 वर्षपछि आएर बल्ल डिपिआरका लागि 75 लाख रुपियाँ विनियोजन भएको छ।
2 अरब 32 करोड त्यसको त्यतिखेरको लागत थियो। मलाई लाग्छ यतिखेरसम्म आइपुग्दा धन्नै 3 अरब जति लाग्ने लागत इस्टिमेट प्राविधिकहरूको निकाल्नु भएको छ। र हामीले सुरुमा चाहिँ डिपिआर गर्नको लागि र प्लानिङका साथ अगाडि जानको लागि चाहिँ हामीले बजेट मागेका थियौँ र नीति तथा कार्यक्रममा सहित आएर गत आर्थिक वर्ष भनौँ, यसै आर्थिक वर्ष भनौँ 75 लाख रुपियाँ छुट्टिएको छ। बाँकी छुट्टै चाहिँ पोखरा उपत्यका चक्रपथ आयोजनाकै रूपमा चाहिँ यसलाई कार्यालयहरू सञ्चालन गरेर यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र त्यतातर्फ अगाडि बढिरहेको।
कुल 73.13 किलोमिटर लम्बाइ रहेको यो चक्रपथ लेखनाथको गगनगौडाभन्दा केही तल जिरो बिन्दु मानेर दक्षिण पश्चिमतर्फ भरत पोखरी, निर्मल पोखरीको उत्तरी भेग, बागमारको किनारै किनार फुर्के खोला हुँदै उत्तरतर्फ मोडिन्छ। त्यस्तै छोरीपाटनबाट रानीवनको तल्लो भाग हुँदै ड्याम साइट, शहीद चोक, मालीपाटन, लभली डाँडा, हरिचोक हुँदै मिलनचोक, हेम्जा पुगेर मार्दी खोला र सेती नदी पार गरी पुरनचोर हुँदै बाटुलेचोर निस्कन्छ र त्यहाँबाट पूर्वतर्फ अर्मला हुँदै भलाम र काहुको तल्लो भेग हुँदै आर्व विजय, विजयपुर ब्यारेक, डाँडा कोनाक, सिसुवाको माथिल्लो भेग हुँदै खुदीको मुहान पुगेर पञ्चभैयाको किमबेसी किनार सात मुहाने मालमूल हुँदै पुनः गगनगौडामा जोडिन्छ। तत्कालीन अवस्थामा गुरु योजना सम्पन्न गर्नका लागि कुल लागत 2 अर्ब 32 करोड लाग्ने अनुमान गरिएको र यसका लागि नेपाल सरकार समक्ष गुरु योजना पेश गरिएकोमा डिपिआरका लागि बजेट पास भएको पोखरा चक्रपथ निर्माण गुरु योजनाका संयोजक लामिछानेको भनाइ छ। यो चक्रपथ चक्रपथ मात्र नभई वैकल्पिक बाइपास सडकका रूपमा समेत लिएको र चीनको कोरालादेखि नवलपरासीको त्रिवेणीसम्म भारत जोड्ने सडकको सञ्जालका रूपमा समेत यसलाई प्रयोग गर्न सकिने लक्ष्यका साथ गुरु योजनाको रेखाङ्कनको काम सम्पन्न भइसकेको लामिछानेको दावी छ। यता पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी भने पहिले बनेको चक्रपथको डिपिआरले काम गर्न नसक्ने भएकाले पुनः अर्को डिपिआर डिजाइन गर्ने तयारीमा रहेको बताउनुहुन्छ।
महानगरपालिकाले हामीले पब्लिकली भनेको र महानगरपालिकाको के अरे हाम्रो नगरसभाले पनि पारित गरेको के भन्दाखेरि इनर र आउटर रिङ रोडको आवश्यक छ भन्ने कुरा चाहिँ ठहर्याएको छ र यसलाई पहिला बनेको डिपिआरले काम गर्ला जस्तो हामीले देखेका छैनौँ र अब यसलाई हिजो सानो नगरपालिका हुँदाखेरि बनाएको डिपिआर अब चाहिँ ठुलो महानगरपालिका भइसकेपछि यसको क्षेत्रफल पनि ठुलो भएको कारणले ती सबैलाई समेट्ने गरेर इनर एन्ड के अरे आउटर रिङ रोडको चाहिँ एउटा डिजाइन गर्न महानगरपालिका अब एउटा प्रयत्न गरिरहेको छ।
पोखरामा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलका कारण पनि चक्रपथ निर्माणको कामलाई छिटोभन्दा छिटो अघि बढाउनु पर्ने पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष सुन्दर श्रेष्ठको भनाइ छ।
चक्रपथ एउटा सजिलो तरिकाले बन्न सक्ने अवस्था छैन। हामीले देखिरहेछौँ काठमाडौँको बिगर चक्रपथको विषयमा देखिरहेछौँ, वर्षौँ भइसकेको कुरा भएको अहिलेसम्म केही अगाडि बढिरहेको हामीले थाहा पाइरहेका छैनौँ। त्यसै क्रममा यदि खालि यो गफ मात्रै कुरा गर्ने हो भनेदेखि यसको कुनै औचित्य छैन। तर म नेपाल सरकारलाई पनि र हामी पोखरा उपत्यका नगर विकास समितिदेखि लिएर महानगरपालिका सबैले स्थानीय निकायले पनि यसलाई चाहिँ यता पोखराको यो नितान्त आवश्यक हो भन्ने दृष्टिकोणमा चाहिँ यो कुरालाई अगाडि बढाउनुपर्छ र नेपाल सरकारसँग होइन यो फिजिबिलिटी स्टडी गर्नको निम्तिदेखि सबै कुरामा चाहिँ आग्रह गरेर छिटोभन्दा छिटो यो कुरा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
14 वर्ष अगाडि नै सुरु गरिएको चक्रपथ निर्माणको गुरु योजना बारम्बार परिमार्जन हुँदै आइरहेको छ। त्यसैले परिमार्जनको चक्करमा मात्रै लागिरहनुभन्दा यसलाई छिटो टुङ्ग्याउनतर्फ लाग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।